भारत र चीनका राजदूतसँग आज 1 to 1 वार्ता गर्दै प्रधानमन्त्री बालेन शाह आज प्रतिसभा बैठक पनि बस्दै चार विधेयक प्रस्तुत हुने। रविको असाधारण शक्ति र बालेन शाहको सचिवालयको घेराका कारण राजसभामा बढ्दो दूरी। अब रवि र बालेन बीचै तिक्तता। बालुवाटारमा प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने बीच नोकझोक, के के विषयमा भए छलफल आजको समाचारमा। बालेनलाई रविको दह्रो साथ भन्ने अफवाह फैलिएको आरोप। मनसुन सक्रिय, देशका केही स्थानमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। प्रधानमन्त्री बालेन शाहले गभर्नर च्यापेपछि डेपुटीमा वफादार खोज्दै अर्थमन्त्री स्वर्णिम वाग्ले र बालेनको बदलिदो शैली पहिले भेट्नै नमानेका अब शक्ति राष्ट्रका राजदूतलाई पालो पालो भेट्दै बालेन प्रधानमन्त्री भएदेखि उक्सिनै सकेन पुँजी बजार। यी यस्तै विभिन्न समसामयिक विषय छन्। आज दिनभर कहाँ के हुँदैछ पूरा जानकारी आजको अपडेटमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द नमस्कार, नेपाली न्युज पार्टीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापे रेखा सरदर स्थानको आसपास रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले अहिले कोशी र लुम्बिनी प्रदेशका सबै भाग तथा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली एवं पहाडी भागमा साधारणतया बादल लागेको जनाएको छ। मध्य प्रदेशका साथै बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा आंशिक बादल लागेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। हिमाली भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना पनि रहेको छ। पहाडी भागका धेरै स्थानमा मध्यम वर्षा हुन सक्ने देखिएको छ। लुम्बिनी, कोशी र सुदूरपश्चिम प्रदेशका तराई भेगका केही स्थान तथा मधेस, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रका स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्र, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी एवं लुम्बिनी प्रदेशका पहाडी र तराई क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बाढी पहिरोले उच्च जोखिम भएका क्षेत्रहरूमा सावधानी अपनाउन समेत आग्रह गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्घीय संसद प्रतिसभाको बैठक आज बस्दैछ। आज अपराह्न 1 बजे सिंहदरबारमा बस्ने बैठकमा विभिन्न चारवटा विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सङ्घीय संसद सचिवालयका अनुसार आजको बैठकमा परराष्ट्र मन्त्रालय र युवा श्रम तथा रोजगार मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिने सम्भावित कार्यसूची रहेको छ। त्यस्तै बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्मचारी सञ्चय कोष 10औं संशोधन विधेयक 2083 प्रस्तुत गर्नेछन्। त्यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्नेछन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बाल श्रम निषेध तथा नियमित विधेयक 2083 प्रस्तुत गर्नेछन्। त्यस्तै बैठकमा प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहको तर्फबाट मन्त्री सविता गौतमले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन्। यस्तै आजै विभिन्न चारवटा संसदीय समितिको बैठक बस्दैछ। निर्धारित कार्यसूची अनुसार पूर्वाधार विकास समिति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, विकास आर्थिक मामिला तथा सुशासन समिति र संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक बस्दैछ। बिहान 10 बजे बस्ने पूर्वाधार विकास समितिको बैठकमा राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमितिको प्रतिवेदनमाथि छलफल समेत भएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बने यता संसदमा जम्मा एकपटक बोलेका प्रधानमन्त्री बालेन शाहले आफ्नो कुरा प्राय सामाजिक सञ्जालबाटै सार्वजनिक गर्दै आएका छन्। उनले राष्ट्रका नाममा गरेको भिडियो सन्देश समेत आफ्नै फेसबुक पेजबाट सार्वजनिक गरेका थिए। साउन 10 गते राति सुनसरी देवानगञ्ज 3 को कप्तानगञ्जमा युवाहरूबीच भएको विवाद बढेपछि प्रहरीले बल प्रयोग गर्नु परेको थियो, जसका कारण 3 जना युवाको ज्यान गयो। सो क्षेत्रका स्थानीय सरकार र प्रहरी विरुद्ध प्रदर्शनमा उत्रिए। त्यसको असर सिराहामासम्म पुग्यो। सरकारले सेना र प्रहरी खटाउँदा समेत स्थिति नियन्त्रणमा लिन सकेन र 4 दिनपछि प्रधानमन्त्री बालेन शाहले राष्ट्रका नाममा सम्बोधन गरेपछि तनाव बिस्तारै मत्थर हुँदै गयो। यो त हालसालैको घटना भयो। फेसबुकमा 47 लाख फलोवर्स भएका बालेनले जेनजी आन्दोलनमा फेसबुकबाट सिङ्गो राजनीतिलाई निर्देशित गरेका थिए। गत भदौ 24मा जेनजी आन्दोलनकारीलाई फिर्ता बोलाउनेदेखि प्रतिनिधि सभा विघटनको शर्त राख्न लगाउने, सेनासँग नै वार्ता गर्नु भनेर किटेर भन्ने र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भनेर फेसबुकबाट गरेको आह्वान कार्यान्वयन गराउन उनी सफल भएका थिए। यसकारण उनी लेख्ने गरेका स्ट्याटस अर्थपूर्ण मानिन्छ। झन अहिले त उनी प्रधानमन्त्री हुन्। साउन 22 को राति बालेनले आफू एक्लो लडिराख्नु परेको सङ्केत गर्दै एउटा स्ट्याटस लेखे, जसले राजनीतिमा नयाँ तरङ्ग ल्याइदियो। कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। सोही दिउँसो प्रतिनिधि सभाको बैठक चलेको थियो। बैठकमा राजसभाका सांसदहरू मनिषा इन्दिरा राणा, रमेश प्रसाई, कमल सुवेदी, टीका सङ्ग्रौला र अमरेश कुमार सिंहले सरकारको काम गराइप्रति तीव्र असन्तुष्ट जनाएका थिए। त्यसैले बालेनको स्ट्याटस पार्टीप्रति नै लक्षित रहेको टिक्का टिप्पणी भयो। बालेनले बलियो सचिवालय बनाएका छन्। 2 जना मन्त्री सरहका र 2 राज्य मन्त्री सरहका 27 जनाको सचिवालय छ, जो उनको प्रतिरक्षामा खटेका छन्। तैपनि बालेनले एक्लो महसुस किन गरे? सम्पर्कमा आएका बालेन निकट र राजसभाका सभापति रवि लामिछाने निकट नेताहरूले यसको मूल कारण सरकार र पार्टीबीच अविश्वासको वातावरण निर्माण हुन थाल्नु भएको बताएका छन्। सभापतिको असाधारण शक्तिले झस्किए बालेन पार्टीभित्र केही गडबडीको सूचना पाएरै साङ्केतिक रूपमा प्रधानमन्त्रीले स्ट्याटस लेखेको उनी निकट एक नेताले बताएका छन्। पीएम पार्टीका केही गतिविधिबाट सन्तुष्ट हुनुहुन्न भन्ने प्रश्नसँग देखियो। आफ्नै सांसदहरूको संसदमा प्रस्तुति पनि हो, किनकि संसदीय दलको नेता उहाँ भए पनि जननिर्वाचित व्यक्तिहरूलाई अराउने कुरा भएन। त्यति मात्रै होइन, पार्टी सभापति रवि लामिछानेले जुनसुकै बेला दलको नेताबाट हटाउन सक्ने प्रावधान राखेको विषयमा पनि बालेन शाहको चित्त बुझाइ छैन। राजसभाले विधान संशोधन गर्दै 11 जना पदाधिकारी, 31 जना सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने अधिकार सभापति रवि लामिछानेलाई दिएको छ, जुन कुराले बालेनलाई आशंका गर्ने ठाउँ दिएको छ। एउटा व्यक्तिलाई त्यति धेरै अधिकार किन दियो, सुई त्यतातिर सोझिन्छ। संसदलाई मजाक बनाए दुवै सचेतक के बोल्छन्, प्रमुख सचेतकको डिफेन्स गर्ने शैली पार्टीमा जितेका पदाधिकारीहरूको स्टेटमेन्टमा न्यूनतम राजनीतिक संस्कार नै पाइँदैन। यसले कहीँ कतै चित्त बुझेको छैन। सरकार राजसभाको कि सचिवालयको, तर सभापति रवि लामिछाने निकट नेताहरू प्रधानमन्त्री बालेन शाहको सरकार सञ्चालन शैलीबाट असन्तुष्ट नै देखिएका छन्। त्यसकारण पनि उनीहरूबीच मतभिन्नता हुन सक्ने सम्भावना बढिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन शाहलाई बालेन भेट्न हिजो साँझ बालुवाटार पुगेका छन्। आइतबार साँझ रवि र बालेन बीच बालुवाटारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री बालेन र सभापति रवि लामिछाने बीच 45 मिनट भेटघाट भएको रवि निकट स्रोतले पुष्टि गरेको छ। उनीहरूबीच समसामयिक विषयमा छलफल भएको थियो। साथै सरकारका आगामी कदमहरू, रविको चीन भ्रमण लगायतका विषयमा छलफल भएको बताइएको छ। उहाँहरूबीच समसामयिक विषयवस्तु, सरकारका आगामी कदमहरू र अध्यक्षज्यूको चीन भ्रमण लगायतका विषयमा छलफल भयो। रवि निकटले अरू बताउन चाहेन, यति मात्रै बताएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने स्वर्णिम वाग्ले चौतर्फी घेराबन्दीमा परेका छन्। आफ्नै गलत नीति र त्यस्तै कार्यशैलीका कारण सरकारको नेतृत्व प्रधानमन्त्री बालेन शाह र बजारमा दुवैको विश्वास गुमाएका अर्थमन्त्री स्वर्णिम वाग्ले राष्ट्र ब्याङ्कमा आफू अनुकूल डेपुटी गभर्नरको खोजीमा छन्। विज्ञ भनिएका अर्थमन्त्री स्वर्णिम वाग्लेले धरातल नबुझी लिएका कतिपय निर्णयले मुलुकको अर्थतन्त्र नै समस्यामा पर्दै गएको र बजारको मनोविज्ञान इतिहासकै कमजोर बनेको स्थिति छ। यति जटिल समयमा राष्ट्र ब्याङ्कका गभर्नर डा विश्वनाथ पौडेलसँग पनि स्वर्णिम वाग्लेको सम्बन्ध औपचारिकतामा सीमित छ। बरु गभर्नर पौडेल प्रधानमन्त्री बालेन शाहसँग नजिक रहेको बताइन्छ। डेपुटी गभर्नर किरण पण्डित आफ्नो निर्वाचन क्षेत्र रहेको तनहुँकै भए पनि वाग्लेले खासै विश्वासमा लिन सकेका छैनन्। त्यसैले रिक्त एक डेपुटी गभर्नर पदमा स्वर्णिम वाग्लेले आफूप्रति वफादार पात्रलाई ल्याउन खोजेका छन्। त्यसका लागि पृष्ठभूमि बनाएर नाडी छाम्ने प्रयासमा स्वर्णिम वाग्ले लागेको देखिएको छ। यसै सिलसिलामा बुधबार अर्थमन्त्री स्वर्णिम वाग्ले राष्ट्र ब्याङ्कका 18 जना कार्यकारी निर्देशकहरूको जम्बो टोलीलाई मन्त्रालयमा डाके। बिहान करिब 9:30 बजे कार्यकारी निर्देशकहरूको टोली अर्थ मन्त्रालयको सुवर्ण हलमा पुगेको थियो। कार्यकारी निर्देशकहरू रेवती प्रसाद नेपाल, रामु पौडेल, विष्णु थापा, दयाराम शर्मा, गुरुप्रसाद पौडेल लगायतकाहरू पुगेका थिए र गम्भीर छलफल समेत भएको थियो।